आज खरसाङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएका चेयरम्यान अनित थापाले खरसाङमा स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामा अनि क्याप्टन रामसिंह ठकुरीको सलिक अनावरण गरेका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जीटीए चेयरम्यान अनित थापाले खरसाङको पंखाबारी रोड स्थित जातीय विभूति उद्घाटन स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामाको अनि खरसाङको ब्याङ्क डाँडामा राष्ट्रिय गीत जनगण मनको संगीत रचयिता क्याप्टन रामसिंह ठकुरीको सलिक पनि अनावरण गरेका छन्। यसबाहेक पनि खरसाङ नगरपालिकाद्वारा वरिष्ठ नागरिकहरूका लागि निर्माण गरिएको विश्राम गृहको उद्घाटन साथै नयाँ बजारको ब्याङ्क डाँडादेखि ओह्रालो स्नो भ्यूसम्म पुग्ने सडकलाई क्याप्टन रामसिंह ठकुरी मार्ग नामकरण पनि जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट गरिएको छ।
प्रतिमान सिंह लामा शालिग निर्माण समितिको पक्षमा म आशा मुखिया लामा, संयुक्त सचिव, यहाँहरूलाई जानकारी दिन चाहन्छु कि आज 23 नोभेम्बर 2019को दिन अति नै खरसाङवासी साथै समस्त गोर्खा जातिको निम्ति अति नै गौरवान्वित दिन भएको झैँ लाग्छ। ब्लेसिङ्स इन डिस्गाइज भनेको जस्तै आज श्री सत्य साई बाबाको पनि जन्मदिन अनि खरसाङ सहरको दुई तिनवटा स्थानमा आज स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामा अनि कप्तान रामसिंह ठकुरीको शालिग, पूर्णाङ्क शालिग स्थापन साथै अनावरणको शुभ कार्य सम्पन्न भयो। साथै नयाँ बजार ब्याङ्क डाँडादेखि लिएर स्नोभ्यूसम्मको नवनिर्मित सडकलाई पनि कप्तान रामसिंह ठकुरी पथको घोषणा पनि आज भयो, जसको अनुमोदन हामीले खरसाङ नगरपालिकाबाट अघिबाटै पाइसकेका थियौँ र आजकै दिनमा फेरि यही नयाँ बजार स्थित शालिगकै छेउमा वयस्क नागरिक विश्राम गृहको पनि उद्घाटन भयो र आज यो दिन खरसाङ सहरको निम्ति साँच्चै नै स्मरणीय दिन हुन गएको छ। अनि ती अनावरण अनि उद्घाटनका कार्यक्रम सके पश्चात स्थानीय टाउन कम्युनिटी हलमा हाम्रो समारोह क्रमशः सञ्चालन भइरहेछ र यसमा प्रमुख अतिथिमा श्रीमान अनित थापा, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अनि विशिष्ट अतिथिगणमा साहित्यकार श्रीमान नरबहादुर दाहाल, वरिष्ठ संस्मरणकार श्रीमान जीबी बल महोदय, अनि विधायक खरसाङ नगरपालिका, अनि सम्पूर्ण समारोहलाई अध्यक्षता गर्नुभयो श्रीमान कृष्ण लिम्बू, अध्यक्ष खरसाङ नगरपालिका, साथै प्रतिमान सिंह शालिग निर्माण समितिका पनि अध्यक्ष महोदयले। र यसै अवसरमा परिवार पक्षबाट, स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामाका परिवार पक्षबाट खरसाङ नगरपालिका साथै अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हार्दिक अभिवादन, धन्यवाद पनि ज्ञापन गरे। र अझ पनि क्रमशः यो कार्यक्रम चलिरहेछ, जसमा जीबी बल महोदयले आफ्ना संस्मरणका कुराहरू प्रतिमान सिंह लामा सम्बन्धी बताउनुभयो भने साहित्यकार श्रीमान नरबहादुर दाहालज्यूले कप्तान रामसिंह ठकुरीका जीवनीमाथि प्रकाश पनि पार्नुभयो। शिल्पकार, मूर्तिकार श्रीमान अमिन सुन्दासज्यू पनि हुनुहुन्छ र उहाँलाई निर्धारित समयमा शालिग निर्माण गरिदिनु भएकोमा उहाँलाई सम्वर्धना जनाउने तय पनि प्रतिमान सिंह शालिग निर्माण समितिले गरेको छ। र आजको दिन खुबै महत्त्वपूर्ण दिन, हामी सबैको निम्ति हाम्रो अस्मिता, हाम्रो परिचय र हाम्रा स्वतन्त्र सेनानीहरूको सम्मानमा आफूलाई संलग्न गर्नु पाउँदा म पनि आफैलाई खुबै सौभाग्यशाली ठानिरहेकी छु।